हेलो गाइज, अनि welcome back to another new episode होइन। अनि अहिले चाहिँ लगभग 5 बज्न लागिसकेको रहेछ होइन। अनि अलिक ढिलो भयो होइन। अनि मैले चाहिँ एउटा निबन्ध लेखेको छु। किन मलाई चाहिँ मुना मदनले चाहिँ आरोप लागेको रहेछ होइन। अब टिकटकको पैसा, युट्युबको पैसा पनि खायो भनेर, अनि टिकटकको पैसा पनि खायो भनेर मलाई चाहिँ आरोप लागेको रहेछ होइन। अहिलेसम्म मैले त्यस्तो केही पनि गरेको थिएन कि होइन, जस राम्रै हो, अब एउटा मिल्ने साथी हो होइन, दुईजना मिलेर अगाडि बढ्नुपर्छ हामी भनेर मैले यस्तो सम्मान गर्थेँ होइन, यस्तो मान्थेँ कि होइन। अहिले चाहिँ मसँग एउटा निबन्ध पनि छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले होइन, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अनि मैले चाहिँ अब यहाँ ट्याक्क अगाडि जाँदैछु, अब जिल्लामा जाँदैछु होइन। अब उसले पनि केस हालेको रहेछ, ठिकै छ, केस हालोस् होइन, केही पनि भएन, मैले पनि केस हालेको छु होइन। किन भन्दा म माथि चाहिँ खेलबाड भयो, किन भन्दा मैले नखाएको पैसा पनि खायो भनेर आरोप लागेको छ होइन। मेन कुरा अर्जुनले, अनि उसले भिडियो अहिले मैले हेरेको थिएँ होइन, भिडियोमा पनि मैले हिजो लाइभ बसेको थिएँ होइन। मैले चाहिँ उसको बुढीलाई नराम्रो मैले त्यस्तो भनेको होइन, मैले जस्ट एउटा होइन, अब अर्जुनले आफूले भनेको मेरो अर्को बिहा भएको हो, मैले अर्को बिहा गरेको भनेर अर्जुनले उसको पनि बिहा भएको भनेर उसले पहिले इन्टरभ्यूमा भनिरहेको रहेछ होइन। मैले चाहिँ अब यो कुरालाई किन गर्ने भनेर अब जस अब मैले एउटा हुन्छ नि त मान्छेलाई त्यसै फसाउने होइन, फकाइ फकाइ बोलाएर होइन, मलाई चाहिँ एउटा सोझो मान्छेलाई फकाइ फकाइ बोलाएर चाहिँ मलाई फसायो होइन। जस आऊ भ्लग बनाउनु सकेको भ्लग बनाऊ होइन भनेर फकाइदिएको मान्छे पब्लिक आऊ, मैले भनेको नानीहरू आऊ, नानीबाट भेटेर नि कुरा गरौँ भन्दाखेरि होइन आऊ मेरो घरमा आऊ, म खानासाना बनाएर राख्छु भनेर यसरी फकाइ फकाइ लगेर त्यहाँको पब्लिकको मान्छेलाई बोलाएर पुलिसहरूलाई बोलाएर होइन। अनि उसले चाहिँ अब कसरी हुन्छ होइन, ऊ राम्रो बनाउनलाई अनि मलाई चाहिँ नराम्रो बनाउनु खोजाएर होइन। अनि अब भ्युजको लागि भनेर नि उसले चाहिँ यहाँ जिल्ला प्रहरी कार्यालयमा केस हालेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँ ठ्याक्क होइन, म चाहिँ यहाँ छु होइन। अब म यो निबन्ध लिएर जान्छु, यहाँ देख्न सक्नुहुन्छ मैले लेखिसकेको छु होइन। यहाँ चाहिँ केही भन्दा पनि पर्दैन, ट्याक्क लाएर है एउटा पेपर लेखिसकेको छु होइन। जस अब जे हुन्छ अब भोलि नै देखिन्छ होइन सबै कुराहरू, अब कसको गल्ती छ, को सही छ, को गलत छ होइन। अब साइबर केस हालेको छु मैले होइन, किन भन्दाले अब उसले चाहिँ आरोप लगायो नि त मलाई युट्युबको पैसा खायो, टिकटकको पैसा खायो भनेर होइन। अब भोलि प्रुफ देखिन्छ होइन। अब पहिलेदेखि मलाई केस हाल्न खोजिरहेको थियो कि त्यसले, पहिलेदेखि केस हाल्न खोजिरहेको थियो होइन। ठिक छ, मलाई चाहिँ अब अलिकति रिस उठेर मैले त भनेको होइन। ठिक छ, मैले अहिलेसम्म यस्तो मानेको थिएँ कि होइन, जस अब हामी दुईजना नै हो, चितवनबाट अगाडि बढ्नुपर्छ, अब खतरा भिडियोहरू बनाउनुपर्छ भनेर गरेको। मैले त्यति ठुलो केस हालेको थिएन, सानो केस हालेको छु। जे जस्तो भए पनि अब यो भित्र गएर भ्लग बनाउनु पाउँदिनँ होइन। अब यहाँ चाहिँ भित्र गएर भ्लग बनाउन पाउँदिनँ मैले, त्यही भएर चाहिँ मैले बाहिर बसेर भ्लग बनाइरहेको छु होइन। अब मैले त्यति ठुलो केस पनि हालेको छैन, सानो केस हालेको छु होइन। अनि उसले चाहिँ अब अनेक अनेक भनिरहेको छ होइन, युट्युबमा यस्तो उस्तो भनिरहेको छ। ठिक छ होइन, भोलि प्रुफ छ भने त प्रुफ त देखिन्छ, भोलि आउँछ नि, भोलि त प्रुफ थाहा भइहाल्छ नि, को गलत कोही सही भन्ने कुरा चाहिँ भोलि अब देखिहाल्छ नि होइन। अब उसले चाहिँ अब बनाएर हालेको रहेछ होइन, मेरो त्यो के अरे टिकटकमा लाइभ बसेको त्यो सर्ट पनि हालेको रहेछ, जुन चाहिँ नराम्रो सर्ट हुन्छ नि, मलाई एउटा रिसमा भनेको थिएँ होइन। अब मैले यस्तो यस्तो सेकेन्ड ह्यान्ड बुढी ह्यान भनेको थिएँ होइन। ठिक छ, त्यो त अब मान्छेको गल्ती हुन्छ, तर उसले चाहिँ मलाई त्यसरी लगेर फसाएर अब पुरै। अनि मैले चाहिँ के भने नि, म जाँदाखेरि त अब त्यो नचाहिने कुरो होइन नि त, म जाँदा त पुरै खाएर बसिरहेको थियो नि त, नखाएको होइन नि त, मान्छेहरू चिनिन्छ को खान्छ को खाँदैन हामीले चिनिन्न भने। अनि अहिले चाहिँ उसले केस हालेन होइन, केस हालोस् केही पनि भएन। अब भोलि उसलाई पनि बोलाउँछ, मलाई पनि बोलाउँछ होइन जिल्लामा। अब भोलि सबै कुराहरू भनिहाल्छौँ होइन। अब पहिला हामी जिल्लामा जान्छौँ, अहिले फेरि कतिखेर बन्द हुन्छ, लगभग 4:40। तर यस्तो युट्युबर चाहिँ लाइफमा यस्तो युट्युबरहरूको पछि नलाउनुहोस् है गाइस। अब म चाहिँ फसेँ फसेँ होइन, म अरूलाई त फसाउन चाहन्न, किन भन्नाले अब एउटा हिसाबले चाहिँ म के भन्छु भने लाइफमा यत्रो युट्युबरहरू चाहिँ हिँडेँ होइन, कति ठुल्ठुलो युट्युबर चाहिँ हिँडेँ, मिलियन मिलियन पुगेको युट्युबर चाहिँ हिँडेँ होइन। उनीहरूले चाहिँ अहिलेसम्म म सम्बन्ध यस्तो राम्रो थियो होइन, अहिलेसम्म मेरो सम्बन्ध नराम्रो भएको थिएन। तर चाहिँ हाम्रो यो मुना मदन भन्नेले चाहिँ मलाई आरोप लाएर नि केस हालेर पनि उल्टै मलाई पैसा खायो, युट्युबको पैसा खायो र टिकटकको पैसा खायो भनेर ठुलो आरोप लायो होइन। त्यसमा म ढुक्क छु कि मैले पैसा खाएन भन्ने कुरोमा ढुक्क छु। म चाहिँ अब यहाँबाट सिधै यहाँ बाटो क्रस गर्छु, पहिले यो पुऱ्याइदिन्छु होइन, जिल्लामा गएर म तपाईँलाई देखाउन सक्छु होइन।
अब लगभग म बाटो क्रस गर्छु, भिडियो त भित्र चाहिँ भ्लग बनाउन पाउँदिनँ होइन। बाटो क्रस गरिसकेँ यहाँ चाहिँ, अब यहाँबाट भित्र हामीले भिडियो बनाउन पाइनँ। तपाईँ जिल्ला प्रहरी कार्यालय देख्नुभयो नि होइन, ठ्याक्कै यहाँ लेखिरहेको छ होइन। ऊ जसरी यहीँ आउनुपर्छ भोलि होइन, भोलि उसलाई यहीँ समात्छ। अब यहीँ देख्नु भने चाहिँ जिल्ला प्रहरी कार्यालयमा छु म होइन। यहाँभित्र चाहिँ अब जानलाई यो भिडियो सिडियो बनाउन पाउँदैन, त्यही भएर चाहिँ म अहिलेलाई यो बुझाउँछु। यहाँ कन्ट्याक्ट नम्बर छ, सबै कुरो नम्बर छ होइन। मलाई चाहिँ आरोप लाग्यो पैसा खायो भनेर, युट्युबको पैसा टिकटकको पैसा खायो भनेर आरोप लाग्यो। अहिले एकछिनमा भेट्छु है। म चाहिँ अहिले बाहिर निस्किसकेँ होइन, देख्न सक्नुहुन्छ कहाँ छु भन्नेलाई होइन, जिल्ला प्रहरी कार्यालय छु यहाँ, देख्न सक्नुहुन्छ। ट्याक्क मैले यहाँ चाहिँ भोलि बोलाउनु भएको छ, भोलि 10 बजेतिर होइन। मलाई चाहिँ मैले पनि हाल्दिनँ केस, उसले केस हालेपछि मैले पनि छोड्नु कुरो भएन। तर मैले केस तिर्नु नलाग्ने कुरो भएको थियो कि हिजै गएर होइन, अब म हिजो गएको थिएँ नि त, हिजो उताबाट आएँ, तनहुँबाट आएँ होइन, अनि आएर हिजै केस टुङ्गाउनेतिर लागेको थिएँ म होइन। तर चाहिँ केस टुङ्गाउँछु भन्दा भन्दा होइन, अब सल्टाउँछु भन्दा उसले चाहिँ पुलिस केसमा हाल्न जान्छु भन्ने कुरा गर्यो होइन। ठिकै छ, पुलिस केस हालोस् होइन, अब मैले पनि केस हालेको छु। अब भोलि नै थाहा हुन्छ सबै कुराहरू होइन, को सही को गलत भन्ने कुरा होइन। मैले भनिसकेँ, मैले युट्युबको पैसा खाएको छु भने म होइन, म आफै जेल पनि जान सक्छु र कति पैसा खाएको छु त्यो पनि तिर्न सक्छु। र टिकटकको पनि अहिले हुँदा हुँदा युट्युबको होइन कि टिकटकको पैसा नि खायो भनेर आरोप लगाएर मलाई हैरान छ कि। मेन कुरा चाहिँ पुरै म हिजो जाँदा त होइन पुरै त्यो हुन्छ नि, अब झ्यापमा पुरै झ्यापमा बसेको थियो कि झ्यापमा होइन, पुलिस झन् ठुल्ठुलो कुरा गरिरहेको थियो, नगरेको होइन, अर्जुनले ठुल्ठुलो कुरा गरिरहेको थियो होइन। अब उसको ठाउँ भनेर उसले मलाई हेपेको होला होइन, उसको गाउँ भनेर मलाई हेपेको होला होइन। अझै घरमै बोलाएर अनि अब मान्छेको अगाडि होइन पुरै अब पिटाउला जस्तो गरेर होइन, कस्तो गरेको मलाई त्यतिखेर। तर ठिकै छ होइन, हालोस् केस हालोस्, केही पनि भएन। अब भोलि अब एकैचोटि हाम्रो प्रुफ देखिन्छ, यो ठुलो केस होइन, सानो केस हो। र यस्तो युट्युबरहरूसँग सल्भ गर्नु नै हुँदैन है गाइज। अब त्यही आफूलाई दुःख लागिरहेको छ होइन। अब केस हालेर मेरो गल्ती पनि छैन होइन, जस मैले पैसा खाएको पनि छैन र पैसा खायो भन्ने कुरा गरेको थियो। अनि त्यही भएर चाहिँ मलाई चाहिँ अलिकति हल्का चित्त दुखेर अनि मैले पनि एउटा केस निबन्ध लेखेँ, एउटा सानो निबन्ध लेखेर मैले केस उ गर्दैछु होइन। केही पनि छैन, अरू त्यस्तै हो, अरू त के भन्नु र होइन। अब अलिकति दुःख त लागिहाल्छ नि होइन, जस अब आफूले नचाहिने अब गरेको छैन नि त। मेन कुरा चाहिँ अब नचाहिने गर्दा गर्दा पनि यत्रो आरोप लगाएर यहाँ आएर होइन केस हालेर अनि त्यो हामी चाहिँ मिलेर नि गर्न सकिन्थ्यो कि। उसलाई चाहिँ अलिकति दम भयो कि पब्लिकबाट भन्दा नि एउटा सोसियल मिडियाबाट अलिकति दम भयो कि, अनि पब्लिकबाट पनि दम भयो कि मेरो मान्छे छ यताउति होइन, मलाई कसले पनि के गर्न सक्छ भन्ने अलिकति दम भयो कि। त्यही भएर मैले पनि एउटा केस हालेको छु होइन। भोलि 10 बजे बोलाउनु पर्छ, 10 बजे जान्छु म र दुई तिनजना साथी लिएर जान्छु होइन। अब त्यही नै हो, मैले अब त्यो खाएको कुरा खाएन भनेको छु, मैले ह्याक पनि गरेको छैन, के पनि गरेको छैन, कसले खास के गरेको सब कुरा भोलि देखिन्छ होइन। मसँग प्रुफ छ सबै कुराहरू, उसँग पनि प्रुफ होला होइन, केही पनि भएन, आफ्नो प्रुफ आफू पनि देखाउने हो। र अब भोलि के हुन्छ भोलि नै थाहा हुन्छ होइन। त्यही नै हो गाइस, अरू त के भन्नु छ र होइन। अब चिन्ता त लागिहाल्छ नि, अब नचाहिने बोल्ने होइन, जस अब उसलाई गरिदिन्छु, हुन त यहाँ गरेर हुँदैन रहेछ कि, अरूलाई गरेर आफू चाहिँ जहिले पनि पछाडि पछाडि भइने रहेछ कि, त्यो कसैलाई पनि गर्नु जस्तो लाग्यो कि। मैले गर्दै गर्दै अहिले म आफै नराम्रो भइयो कि, अहिले आएर लास्टमा आएर मै पछाडि मै नराम्रो भयो कि यहाँ चाहिँ। ठिकै छ, उसले पनि केस हालेको रहेछ, ठिकै छ, केस हालोस् होइन, मैले पनि केस हालेको छु होइन। मैले ठुलो केस हालेको छैन। अब किन अलिक गरिबलाई किन यस्तो गर्ने भनेर मात्रै हो होइन, अलिकति गरिब मान्छेलाई किन यस्तो गर्ने भनेर मात्रै हो। अब त्यस होइन, अब आफूले पनि अब त्यस्तो काम त गरेन नि त, नखाने नचाहिने काम त गरेन। टिकटक पैसा खायो भन्ने, पहिले युट्युबको पैसा खायो भन्ने, अनि अहिले आएर टिकटकको पैसा खायो भनेर मलाई चित्त दुखेको, मलाई राम्रो लाग्थ्यो होइन। पहिला मुना मदन हामी हाम्रै फ्यामिली हो, एउटै फ्यामिली हो भन्ने ठिक्क पार्ने होइन, अनि हामी भनेको एउटै हो भनेर भन्ने। तर चाहिँ मलाई चाहिँ के लाग्यो भने अब बुढीभन्दा नि अलिकति बुढा चाहिँ अलिक बदमासै रहेछ होइन। एउटा हिसाबले चाहिँ अर्जुन चाहिँ तिमी अलिकति बोल्नेभन्दा अगाडि केही कुरा सोचेर मात्रै बोला, राम्रो कुरा बोला। हामी पनि 3 वर्ष भयो युट्युबमा लागेको होइन। तिमी त अस्ति भएर आएर सोसियल मिडिया चलेको मान्छे हो। हामी चाहिँ जति भिज गए पनि तिमीले नराम्रो भनेको छौ कि, मैले हिजो रेकर्ड गर्न पाइनँ होइन। त्यो रेकर्ड गर्न पाएको भए तिमीले मेरो मुख थुतेर राखिदिएको थियौ कि, मुख थुतेर राखिदिएर अनि मैले भिडियो बनाउन पाइनँ, त्यसको लागि सरी है गाइज। मैले हिजै भिडियो बनाइदिन्थेँ, अनि हिजो म भिडियो बनाउँछ भनेर मेरो मुख पहिले थुतेको कि, पुरै प्लानमा गरेको कि, अझै कहाँ आउँदैछौ भनेर कहिले नहान्ने मान्छेले फोन त्यसरी प्लान गरेर होइन। म चाहिँ ढुक्क थिएँ नि त, मैले त्यस्तो, मबाट त त्यस्तो गल्ती छैन भन्ने कुरा, मैले पैसा खाएन भन्ने कुरा, म ढुक्क थिएँ नि त। अनि अहिले चाहिँ के भने भ्लगमा ठिकै छ, हाम्रो पैसा आए पनि म केही भन्थिनँ। मेरो बुढीलाई यस्तो यस्तो नराम्रो भन्यो, यताउति भन्यो, हामीले केसै हाल्नुपर्ने अवस्था आयो, केस हालेँ यताउति पो भन्छ त। म भ्लग हेरेको, म आफै साइको भइरहेको त्यसको भ्लग हेर्दा म होइन। अब आफ्नो काम पनि हुन्छ नि त, जसरी आउनु पऱ्यो यहीँ आउनु पऱ्यो नि त, चितवन आउनै पऱ्यो नि, यहीँ चितवन त आउनु पऱ्यो, चाहिने रहेछ नि त लास्टमा, यहीँ चाहिने रहेछ नि त, आउनु पर्ने रहेछ नि त। ठिकै छ होइन, केही छैन, म त दुःख मानेको छैन होइन। म ढुक्क छु, मबाट गल्ती छैन, मैले गल्ती गरेको छैन, जस मैले अलिकति नराम्रो भनेको होला होइन, त्यसमा चित्त दुखाउनु पर्ने काम केही पनि थिएन। अब भोलि जे हुन्छ भोलि देखिन्छ होइन, सबै कुराहरू माथिबाट भगवान्ले हेरिरहनुपर्छ। मैले गलत गरेको छु, सही गरेको छु, मैले ह्याक गरेको छु, के गरेको छु, सबै कुरो देखिन्छ, ढुक्कले भोलि हेरिन्छ। भोलि बोलाउँ भयो 10 बजे हामी एकैचोटि जिल्ला कार्यालयमा आइन्छ, अनि कुराहरू भइहाल्छ। अनि यति भन्दै म भिडियो चाहिँ लामो आउँदिनँ, दुई चार शब्द म यहीँ टुङ्गाउन चाहन्छु। जय नेपाल, सबैजनाले माया गर्दै गर्नु होला अजय भ्लगलाई। यस्तो केसमा चाहिँ कोही पनि नफस्नु होला भन्न चाहन्छु म चाहिँ है।